धादिङ जिल्लालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुनिश्चितता घोषणा गर्नको लागि स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू, त्यसैगरी महिला स्वयंसेविका र जिल्लाका स्वास्थ्य कर्मीहरूप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रो देशमा जुन चाहिँ विश्वमा विफरको उन्मूलनपछि 2034बाट खोपको चाहिँ सुरुवात भएको छ र यो 11 प्रकारको 11 थरीको जुन खोप लगाएको कारणले गर्दाखेरि आज 14वटा रोगबाट हामी हाम्रा बालबालिकाहरू सुरक्षित रहनु भएको छ। जन्मेको 24 घण्टादेखि 2 वर्षसम्म जुन 11 प्रकारको बीसीजी, डीपीटी, त्यसैगरी दादुरा, रुबेला लगायतका खोपहरू लगाएको कारणले गर्दाखेरि आज बाल मृत्युदर कम भएको छ। सायदै यो खोप यदि नहुँदो हो भने हाम्रो बाल मृत्युदर जुन अहिलेको मात्रामा कम भएको छ योभन्दा बढी चाहिँ हुन्थ्यो र यो त्यही रोगको कारणले गर्दाखेरि बाल मृत्युदर बढ्ने सम्भावना हुन्थ्यो। त्यसकारण पनि यो खोपको कारणले गर्दा बाल मृत्युदर घटेको छ। आज धादिङ जिल्लाको 239वटा खोप केन्द्र छ। त्यो 239वटा खोप केन्द्रमा रहेर जुन त्यहाँका चाहिँ जनताहरूसँग त्यहाँका जन्मेका बालबालिकाहरूलाई चाहिँ खोपको सुनिश्चितता गरेर पूर्ण खोप लगाउने काम महिला स्वयंसेविकाहरूको अहम भूमिका रहेको छ। त्यसैगरी स्वास्थ्य कर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र स्थानीय जनप्रतिनिधिहरूले त्यसलाई घचघचाउने, कुन ठाउँमा कसले खोप लगाएको छ, कसले खोप लगाएको छैन भन्ने कुरा चाहिँ त्यसको सुनिश्चितता गर्नको लागि पनि स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण पनि आज हामीले देखेका छौँ कतिपय ठाउँमा धर्मको नाममा खोप नलगाउने र अर्को बसाइसराईको कारणले गर्दाखेरि पनि त्यो खोप छुटेको छ र तैपनि हरेक वर्षको वैशाख महिनामा खोज र खोप अभियान सञ्चालन गरेको छ। जसले खोप लगाउनु भएको छैन त्यो वैशाख महिनामा खोज र खोप अभियानको अन्तर्गत रहेर त्यस्ता छुटेका बालबालिकाहरूलाई खोप लगाउने चाहिँ यो हरेक वर्ष यसको अभियानको रूपमा लिएको कारणले गर्दाखेरि हाम्रो देशमा अहिले यो खोपबाट त्यस्ता कोही पनि वञ्चित रहेको हामीले चाहिँ पाएका छैनौँ। कता कता चाहिँ बसाइसराई र धर्म लगायतका चाहिँ विविध कारणले गर्दाखेरि छुटेको छ। त्यो छुटेकोहरूलाई पनि हामीले समेट्ने काम गरेका छौँ। त्यति मात्र नभइकन यो वर्ष त जुन 10 वर्षदेखि 14 वर्षसम्मका, विशेष गरी 6 क्लासदेखि 10 क्लाससम्म पढ्ने हाम्रा यो चाहिँ महिला भनौँ अथवा 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने हाम्रा यो बालिकाहरूको लागि एचपीपी भ्याक्सिन लगाइएको छ। जुन भ्याक्सिन लगाएको कारणले गर्दाखेरि क्यान्सरको जुन भयावह चाहिँ दिन प्रतिदिन बढेको छ, पाठेघरको मुखको क्यान्सरको कारणले गर्दाखेरि दिनको 4 जनाको दरले आज मृत्युवरण गरिराख्नु भएको छ। त्यो मृत्युदरलाई कम गर्नको लागि यो वर्षबाट नेपाल सरकारले एचपीपी भ्याक्सिन निःशुल्क उपलब्ध गराएर भ्याक्सिनको प्रबन्ध मिलाएको छ र हरेक जिल्लामा, हरेक पालिका र हरेक वडामा त्यो भ्याक्सिन माघ महिनामा लगाउने अभियान सुरु भएर सबैले चाहिँ त्यो भ्याक्सिनमा सहभागी जनाउनु भयो। बाग्मती प्रदेशमा मात्रै 2,98,000 भन्दा बढी 10 वर्षदेखि 14 वर्षसम्मका हाम्रा बालिकाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई त्यो अभियानमा चाहिँ जोडेर सबैलाई चाहिँ त्यो भ्याक्सिनमा लगाउने काम थालनी भयो। देशको चाहिँ झन्डै 90% भन्दा बढीले भ्याक्सिन लगाउनु भयो। त्यसले गर्दा त्यो भ्याक्सिनको कारणले गर्दा आगामी दिनमा पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ भन्ने जुन अभियानका साथ सञ्चालन भएको छ। आज हामीले चाहिँ देखेका छौँ यो चाहिँ सरुवा रोगभन्दा नसर्ने रोगको कारणले गर्दाखेरि दिन प्रतिदिन बिरामीहरूको मृत्युदर बढिराखेको छ। अब हामीले नसर्ने रोगबाट त्यो मृत्युदरलाई कसरी कम गर्ने भनेर बाग्मती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गरिसकेको छ। स्वास्थ्य मन्त्रालयले मात्र चाहेर यो चाहिँ यो मृत्युदरलाई घटाउन सक्दैन। अब स्वास्थ्य मन्त्रालय मात्र रहेर अन्य मन्त्रालयहरूले पनि यो चाहिँ अभियानलाई, यो निर्देशिकालाई पालना गर्ने हो भने हामीले चाहिँ नसर्ने रोगको मृत्युदर घटाउन सक्छौँ। आज रोड बनेको छ, त्यो रोड बन्दाखेरि रोड सेफ्टी नभएको कारणले गर्दाखेरि दिन प्रतिदिन रोड एक्सिडेन्टबाट दिनको 8 जनाको दरले मृत्युवरण गरिराख्नु भएको छ। आज तपाईँ हाम्रो खानपानमा विषादी जुन चाहिँ तरकारी तथा फलफुलमा विषादी मिसावटको कारणले गर्दाखेरि क्यान्सर जस्तो भयावह रोगबाट दिन प्रतिदिन मृत्युदर बढिराखेको छ। त्यसै गरी मृगौला पीडितहरूको रोग चाहिँ बढिराखेको छ। मृगौला पीडितहरू दिन प्रतिदिन संख्या वृद्धि हुँदै गइराखेको छ। यस्ता कारणहरूले गर्दाखेरि पनि स्वास्थ्य मन्त्रालयले मात्र नभइकन अन्य मन्त्रालयहरूले पनि सहजीकरण अपनाउने हो भनेर सबैले चाहिँ सबै नीतिमा स्वास्थ्य निर्देशिकालाई पालना गर्ने हो भने हामीले नसर्ने रोगबाट बचाउन सक्छौँ। त्यतातर्फ बाग्मती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय केन्द्रित भएर रहेको छ र यसपालि हामीले 82-83 को बजेट भर्खरै मात्र प्रस्तुत गरेका छौँ। बाग्मती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै क्षेत्रलाई समेटेर सबै क्षेत्रमा चाहिँ स्वास्थ्यको सुधार गर्नुपर्छ भनेर लागिरहेको छ। आज महिला स्वयंसेविकाहरूको धेरै कुरा सुन्यौँ। अघि हाम्रा महिला स्वयंसेविका दिदीले गीतैबाट कति राम्रो गीतबाट उहाँले प्रस्तुत गर्नुभयो। त्यो चाहिँ नि भ्याक्सिन लगाउन जाँदाखेरि हिँड्दाखेरि उहाँहरूले पाउनुभएका दुःख वेदनाका कुरा राख्नुभयो। र यसपालि हामीले महिला स्वयंसेविकाहरूलाई सञ्चार खर्च भनेर थप 1000 को व्यवस्था गरेका छौँ। र यो बाग्मती प्रदेशमा मात्रै झन्डै 9000 महिला स्वयंसेविका हुनुहुन्छ। विगतमा 5000 रुपियाँ दिँदाखेरि नै झन्डै 4.5 करोड रुपियाँ जान्छ र यसपालि हामीले थप 1000 गर्दाखेरि 90,000 रुपियाँ, 90 लाख रुपियाँ चाहिँ स्वास्थ्य मन्त्रालयले बेहोर्नु पर्छ। त्यसको लागि पनि बजेट विनियोजन गरेका छौँ। त्यति मात्र नभइकन महिला स्वयंसेविकाहरूको लागि जुन तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको त्यो स्वास्थ्य बिमाको प्रिमियम पनि स्वास्थ्य मन्त्रालयले बेहोर्दै आइराखेको छ। र यसपालि हामीले नयाँ कार्यक्रम अर्को लिएर आएका छौँ, जो चाहिँ महिला स्वयंसेविका र स्वास्थ्य कर्मीहरूलाई अब हामीले समुदायमा उहाँहरूलाई खटाउनु पर्छ र समुदायमा खटाएर त्यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको हामीले औषधिहरू वितरण गरेका छौँ। त्यो अलिकति पारदर्शी भएन, त्यसलाई चाहिँ पारदर्शी तरिकाबाट हामीले स्थानीय तह प्रत्येक समुदाय र प्रत्येकको घर घरमा चाहिँ हामीले खटाउनु पर्छ भनेर यसपालि हामीले थप इन्सेन्टिभको व्यवस्थापन गरेका छौँ। त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। म महिला स्वयंसेविका आदरणीय दिदी बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूसँग तथ्याङ्कमा रहेर तपाईँहरूले काम गर्नुभएको छ। को को चाहिँ नि हाइपरटेन्सनका बिरामी छन्, को सुगरका बिरामी छन्, कसलाई चाहिँ डायलिसिस गर्नुपर्छ, को चाहिँ नि क्यान्सर पीडित छन्, त्यो चाहिँ तपाईँहरूसँग तथ्याङ्क छ। त्यसकारण पनि तपाईँहरूलाई अब हामीले स्वास्थ्य कर्मीहरूसँगै समुदायमा हामी खटाउँदैछौँ र त्यो खटाए बापत थप इन्सेन्टिभको व्यवस्था, पारिश्रमिकको व्यवस्था हामीले यसपालिको बजेटमा समावेश गरेका छौँ। अर्को कुरा, अहिले बजेट बनिराख्दाखेरि मैले 13वटा जिल्ला, 119वटा पालिका, सबै पालिका, सबै जिल्ला, सबै वडालाई चाहिँ माग बमोजिम मैले बजेट धेर थोर जति चाहिँ मेरो मैले प्राप्त गरेको बजेटको सिलिङमा सबै क्षेत्रमा मैले समेटेको छु। होला माग अनुसार मैले दिन सकिनँ होला, किनभने मेरो पनि बाध्यता थियो र जति चाहिँ सिलिङ मैले प्राप्त गरेको थिएँ त्यो प्राप्त गरेको सिलिङमा रहेर मैले चाहिँ सबै क्षेत्रलाई आवश्यकताको आधारमा चाहिँ बजेट विनियोजन गरेको छ। त्यति मात्र नभइकन यसपालि हामीले थप कार्यक्रमहरू पनि लिएर आएका छौँ। महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट जसले चाहिँ त्यो पीडितहरूलाई उपचार गर्नलाई समस्या भएको कारणले गर्दाखेरि विगतमा 50,000 हामीले दिँदै आइराखेका थियौँ। यसपालि जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ महिलाहरू, उहाँहरूको लागि थप 50,000 को व्यवस्था हामीले गरेका छौँ। त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। आज जिल्लाको चाहिँ स्थानीय तहमा आधारभूत अस्पतालहरू बनेका छन्। त्यो आधारभूत अस्पतालमा चाहिँ मेडिकल चाहिँ डाक्टर नहुँदाखेरि त्यहाँ चाहिँ त्यो अस्पताल सञ्चालन गर्न गाह्रो समस्या भएको छ। त्यो आधारभूत अस्पताल 5 बेडका, 10 बेडका, 15 बेडका अस्पतालहरू सञ्चालन भएका छन्। किनभने नगरपालिकाको साधन र स्रोतले मात्र भ्याउँदैन, त्यो सबै चाहिँ प्रकारको त्यो डाक्टरहरू त्यहाँ नियुक्ति गरेर सेवा दिनको लागि आधारभूत अस्पताल सञ्चालन गर्नको लागि भनेर यसपालिबाट हामीले टेलिमेडिसिन हब बनाएर टेलिमेडिसिन हबबाट हामीले आधारभूत अस्पतालमा अब कन्सल्टेन्ट डाक्टर मार्फतबाट सेवा दिने भनेर हामीले सुरु गरेका छौँ। अर्को कुरा, यसपालिबाट हामीले हेल्दी सिटीको कन्सेप्ट अगाडि बढाएका छौँ। 13वटा जिल्लामा कम्तीमा एउटा जिल्लाको एउटा पालिकामा हेल्दी सिटीको अवधारणा लिएर सुरु गर्नुपर्छ भनेर यसपालि हामीले बजेटमा समावेश गरेका छौँ। त्यसै गरी एक जिल्ला एक पालिका एक उत्कृष्ट स्वास्थ्य चौकी भनेर त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। विगतका परम्परागत बजेटभन्दा केही फरक ढङ्गले चाहिँ यसपालि हामीले बजेट लिएर आएका छौँ र त्यो बजेटमा रहेर हामी काम गर्नेछौँ। अर्को कुरा, म पनि विगतमा स्थानीय तहमै रहेर काम गरेको र समुदायसँग भिजेर प्रत्यक्ष जनतासँग ठोकिएर काम गरेको र राज्यको तीन तह छ, एउटा स्थानीय तह जुन चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ घुलमिल हुन्छ, प्रत्यक्ष जनताले भेट्ने चाहिँ निकाय हो। अर्को भनेको प्रदेश सरकार, जुन प्रदेश सरकार भनेको देखिने सरकार हो। अर्को भनेको सङ्घीय सरकार, सङ्घीय सरकार भनेको लेखिने सरकार हो। त्यो लेखिने सरकार भनेको जसले चाहिँ संविधान संशोधनदेखि लिएर नीति नियम ऐन कानुन बनाउने सङ्घीय सरकारले बनाउँछ र चाहिँ देखिने भनेको प्रदेश सरकार हो। आज तपाईँ हामीले देखेका छौँ सङ्घीयता लागू भइसकेपछि आज यही अस्पतालकै सन्दर्भमा कुरा गर्दाखेरि हिजोको 15 बेडमा सञ्चालन भएका अस्पतालहरू, हिजोको चाहिँ पिएचसीमा सञ्चालन भएका अस्पतालहरू आज 50 बेडमा सञ्चालन भएका छन्, 100 बेडमा सञ्चालन भएका छन्। यहाँ विशेषज्ञ सेवा सुरु भएको छ, अस्पतालको दिन प्रतिदिन चाहिँ सेवा विस्तार हुँदै गइराखेको छ। त्यसकारण पनि त्यो भनेको एउटा चाहिँ देखिने सरकार हो। आज प्रत्येक गाउँघरमा खानेपानीका ठुला ठुला ट्याङ्की बनेका छन्, घर घरमा खानेपानीका धाराहरू पुगेका छन्, सडक चिल्ला भएका छन्। त्यो भनेको प्रदेश सरकारले चाहिँ गरेको कारणले गर्दाखेरि भएको। त्यसै गरी स्थानीय तह जनताका जनगुनासो, जनताका समस्या र के गर्दाखेरि जनतालाई चाहिँ सहज तरिकाले सेवा दिन सकिन्छ भनेर प्रत्यक्ष जनताले भेट्ने भनेको स्थानीय सरकार हो। त्यसकारण पनि यो राज्यको तिनै तह आज चाहिँ हामी मिलेर तिनै तहका चाहिँ रहेर हामी एक भएर अगाडि बढ्न सकेको खण्डमा स्वास्थ्य क्षेत्रमा मात्र नभइकन अनेक विकासका पूर्वाधारदेखि लिएर हरेक क्षेत्रमा हामी विकास गर्न सक्छौँ। तर हामी बिचमै चाहिँ अहमता छ। अहमता कुन मानेमा छ भने पालिकाका अध्यक्षज्यूहरूले प्रदेशको लागि बजेट मात्रै माग्नुहुन्छ। त्यहाँका बजेटहरू आइसकेपछि त्यो प्रदेशले छुट्याएको बजेटमा त्यही सम्बन्धित चाहिँ प्रदेश उहाँहरूकै पालिकाबाट निर्वाचित पालिकाका माननीयज्यूहरूलाई, प्रदेशका माननीयज्यूहरूलाई उहाँले बिर्सिनुहुन्छ। किनभने त्यहाँ बोलाइसकेपछि त त्यहाँ चाहिँ पालिकाका अध्यक्ष त प्रमुख अतिथि हुनुहुन्न, प्रदेशले त्यसको जस लिन्छ, प्रमुख अतिथि त प्रदेश मान्यलाई बनाउनु पर्छ। अनि त्यो कारणले गर्दाखेरि पनि हामी बिचमा अलिकति घमण्ड र दम्बले गर्दाखेरि यो कतिपय कार्यक्रमहरू डुप्लिकेसन भएको छ, कतिपय कार्यक्रमहरू हामीले गर्न सकिरहेको अवस्था छैन। प्रदेशका कार्यक्रमहरू पनि स्थानीय तहलाई दिँदाखेरि त्यो स्थानीय तहले अपनत्व नगरेका कार्यक्रमहरू पनि थुप्रै छन्। त्यसकारण पनि यो कार्यक्रमलाई चाहिँ कम्तीमा हामी तिनै तहका जनप्रतिनिधि हौँ, सङ्घीय चाहिँ मान्य होला, सङ्घीय मन्त्री होला, प्रदेशका मान्य होला, प्रदेशका मन्त्री, त्यसै गरी स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्षदेखि लिएर पालिकाका मेयर, उपमेयर, र हामी तिनै तहले चाहिँ आफ्नो जिम्मेवारी इमान्दारिता साथ पुरा गर्ने हो भने हाम्रो जस्तो देशलाई विकासका पूर्वाधार तयार गरेर विकासोन्मुख बनाउनको लागि त्यति समस्या छ जस्तो मलाई लाग्दैन। मेरो अनुभवमा म एक वर्ष लगभग भयो मैले बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि स्वास्थ्यको अवस्था कस्तो छ त, के के गरेर चाहिँ स्वास्थ्य सुधार गर्न सकिन्छ, कुन कुन ठाउँमा चाहिँ स्वास्थ्यको चाहिँ समस्या छ, त्यहाँका नागरिकहरूले स्वास्थ्य सेवा पाउनु भएको छ कि छैन भनेर म प्रत्येक पालिकाहरूमा मैले भ्याएसम्म पालिकाहरूमा म भिजिट गरेको छु। आज एकीकृत जनस्वास्थ्य कार्य चाहिँ स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनको कार्यक्रम लिएर हामीले चाहिँ त्यो कार्यक्रममा लिएर गाउँ गाउँ गएका छौँ। यही धादिङको जिल्लाको रुबी भ्याली जुन चाहिँ मानव सूचकाङ्कबाट पछाडि परेको पालिकामा पनि म आफै पनि त्यो ठाउँमा गएर बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनको कार्यक्रम लिएर हामीले गयौँ। त्यहाँको चाहिँ त्यो स्वास्थ्य शिविर सञ्चालन गर्दाखेरि त्यहाँका नागरिकहरूको स्वास्थ्यका समस्याहरूलाई चाहिँ हामीले सहज तरिकाले चाहिँ उहाँहरूको त्यहाँ उपस्थित हुनुभएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्यौँ। कतिपयले त्यो वर्षौँसम्म चाहिँ पनि त्यो किडनीमा त्यो पित्त थैलीमा पत्थरी लिएर बस्नुभएको हामीले त्यहाँ देख्यौँ। कतिपय त्यहाँका नागरिकहरूले आँखा नदेखेर त्यो चाहिँ मोतीबिन्दुको रोगबाट ग्रसित भएर पनि बसिराखेको हामीले देख्यौँ। त्यसै गरी अन्य चाहिँ रोग चाहिँ किडनीका बिरामी, क्यान्सर पीडितहरू, ती रोगीहरूलाई हामीले समयमा नै अब उपचार गर्नुपर्छ भनेर ती दूर दराजसम्म पनि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कार्यक्रमहरू लिएर गइराखेको छ। प्रत्येक जिल्ला जिल्लामा जहाँ चाहिँ स्वास्थ्यको पहुँच छैन, स्वास्थ्यबाट अलि टाढा हुनुहुन्छ, जहाँ नजिक अस्पताल छैन, स्वास्थ्य कर्मीहरू हुनुहुन्न, त्यो क्षेत्रलाई हामीले फोकस गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ। र त्यसै अनुरूप रहेर यसपालिको हामीले बजेट नीति तथा कार्यक्रम र बजेटमा त्यही अनुसार रहेर हामीले बजेट विनियोजन गरेका छौँ र 82-83 को बजेटमा हामीले चाहिँ त्यतातर्फ बढी केन्द्रित भएर हामी कार्यान्वयन गर्नेछौँ। र आज अहिले भर्खरै धादिङ अस्पतालको कुरा चाहिँ उठ्यो, हाम्रो पालिका अध्यक्षज्यूले कुरा उठाउनु भयो र केही कुराहरू छ, समस्याहरू छ, समस्याहरू मन्त्रालयमा पनि आएको छ र त्यो समस्या आउनलाई मन्त्रालयबाट आउनुभन्दा पनि यहीँका स्थानीय जनप्रतिनिधिहरूले त्यो समस्यालाई समाधान गर्न सकेको खण्डमा अझै चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो धादिङ अस्पताल राम्रो हुँदाखेरि यहीँका नागरिकहरूले सेवा पाउने हो, यहीँका नागरिकहरूले चाहिँ उपचार पाउने हो र यहीँका नागरिकहरूले भोलि बिरामी हुँदाखेरि काठमाडौँसम्म धाउन पर्दैन र कम्तीमा यहाँका समस्याहरूलाई समाधान गर्नको लागि स्थानीय तहले त्यसै गरी यहाँका प्रदेश मान्यज्यूहरूले पहल गरेर त्यो समस्यालाई समाधान गर्नको लागि अनुरोध गर्न चाहन्छु। यदि होइन भने जसको उजुरी परेको छ त्यो उजुरी परेको सन्दर्भमा मैले कसैलाई काखा कसैलाई पाखा गर्दिनँ, मैले सबैलाई समान हिसाबले मैले न्याय गर्छु र जसको यहाँको समस्या छ ती सबैलाई चाहिँ सरुवा गरेर हुन्छ अथवा केही चाहिँ दण्ड सजाय गरेर भए पनि म त्यसको लागि चाहिँ व्यवस्थापन गर्छु। यो मेरो एउटा प्रतिबद्धता पनि हो र त्यो गर्नको लागि यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका नागरिक समाज, यहाँका बौद्धिक व्यक्तित्वहरूसँग पनि म सल्लाह गरेर अगाडि बढ्नेछु। एकतर्फी म कुरा सुनेर त्यसलाई चाहिँ म डिसिजन गर्दिनँ। त्यसै गरी यसपालि हामीले यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको लागि भवन निर्माणको लागि हामीले बजेट विनियोजन गरेका छौँ। किन जग्गा प्राप्ति भइसक्यो, त्यसकारण पनि त्यो जग्गा प्राप्ति भएको कारणले गर्दाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको लागि यसपालिको बजेटमा हामीले समावेश गरेका छौँ। विगत वर्ष धादिङ अस्पताल बनाउनको लागि भनेर बजेट विनियोजन भएको थियो 3 करोड, त्यो चाहिँ नि जग्गा प्राप्ति नभएको कारणले गर्दा र त्यो अहिले बनेको भवनको नक्सा पास नभएको कारणले गर्दाखेरि पनि हामीले त्यो 3 करोडलाई पनि अब खर्च गरौँ। यहाँ चाहिँ बेड चाहिँ अस्पतालको पूर्वाधार साह्रै समस्या छ र बिरामीहरू प्यासेजमा राखेर उपचार गर्नुपर्छ। कम्तीमा चाहिँ नि त्यो 3 करोडलाई यहीँ खर्च गरौँ भनेर हामी लाग्दाखेरि त्यो जग्गा प्राप्ति नभएको कारणले र पुरानो भवनको पनि नक्सा पास नभएको कारणले गर्दाखेरि त्यो खर्च गर्न सकेनौँ र यो नक्सा पास भएर र त्यसको चाहिँ जग्गा प्राप्ति भइसकेपछि धादिङ अस्पतालको लागि एकदमै भौतिक पूर्वाधार चाहिँ अभाव छ। त्यो भौतिक पूर्वाधारको लागि स्वास्थ्य मन्त्रालयले बजेट विनियोजन गर्नेछ। यो कुरा मैले यहाँ समक्ष राखेँ। अर्को कुरा डायलिसिसको पनि कुरा उठ्यो। डायलिसिस मिसिन अहिले दिन प्रतिदिन मृगौला पीडितहरूको चाहिँ संख्या थपिँदैछ र हरेक जिल्लामा गयो आज यति संख्या यति छ, हामीले डायलिसिस गर्न सकेनौँ, आज अस्पतालले डायलिसिस गरेन, हामीले भनेको मानेन, कुरा सुनेन, मेसुले कुरा सुनेन, त्यहाँका चाहिँ अस्पतालका अध्यक्षज्यूले कुरा सुन्नु भएन, हामी त त्यसै मर्ने भयो मन्त्रीज्यू भनेर उहाँले कुरा राख्नुहुन्छ। त्यसकारण पनि हामीले यसपालि यो असार मसान्तभित्रमा केही डायलिसिस मेसिन खरिद गरेका छौँ। त्यो चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो मेसिन आउन साथ हामीले धादिङ अस्पताललाई भए पनि धादिङ अस्पताललाई पनि केही चाहिँ मेसिन थप दुईटा डायलिसिस मेसिन मन्त्रालयले नै उपलब्ध गराउने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्य सन्दर्भमा स्वास्थ्यको क्षेत्रमा सुधार गर्ने कुरामा र कोही प्रति मैले चाहिँ बायस भएर काम नगर्ने कुरामा म यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मेरो लागि सबै समान हो। जबसम्म म मन्त्रालयमा मन्त्री एज अ मन्त्रीको रूपमा एउटा अभिभावकको रूपमा म त्यहाँ बसेर काम गर्नेछु। मेरो लागि कार्यालय सहयोगीदेखि लिएर त्यहाँका चाहिँ निर्देशकसम्म सबै समान हो। सबैलाई मैले चाहिँ एउटै समान व्यवहार मैले गर्नेछु, जसको चाहिँ गुण र दोषको आधारमा उहाँहरूलाई कारवाही गर्ने र पुरस्कृत गर्ने काम पनि मैले गर्नेछु। यो कुरा मैले तपाईँहरूलाई राख्दै यो चाहिँ आजको यो प्रमाणीकरण सभामा उपस्थित हुनुभएका सम्पूर्णप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त यो धादिङ जिल्लाको 13वटा पालिका छ, 13वटा पालिकाका प्रमुखज्यूहरूलाई, त्यो उपप्रमुख र जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले समयमा नै आफ्नो पालिकामा यो प्रमाणीकरण घोषणा गरिदिनु भएको कारणले गर्दाखेरि आज बाग्मती प्रदेशको 13वटा जिल्ला मध्ये धादिङ जिल्ला हामीले पहिलो चाहिँ प्रमाणीकरण गर्ने घोषणा गर्ने अवसर पायौँ। त्यसकारण पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ विशेष गरी हाम्रा महिला स्वयंसेविका दिदीबहिनीहरूलाई म यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको सक्रियता, तपाईँहरूको लगनशीलता र तपाईँहरूको खटाइको कारणले गर्दाखेरि धादिङ जिल्ला पहिलो चाहिँ हामीले यो चाहिँ खोप, पूर्ण खोप घोषणा कार्यक्रम गर्न हामी सफल भयौँ।